अब गाउँ गाउँमा गुणस्तरीय इन्टरनेट, सञ्चार मन्त्री तिमल्सिनाको दूरसञ्चार क्रान्ति।
नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन कार्य सञ्चालन गर्दै आइएको कुरा पनि जानकारी गराउन चाहन्छु।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले देशभर दूरसञ्चार सेवा थप प्रभावकारी र पहुँचयोग्य बनाउन करिब 1600 नयाँ टेलिफोन टावर तथा सम्बन्धित पूर्वाधार निर्माण प्रक्रिया अगाडि बढाइएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै मन्त्री तिमल्सिनाले ग्रामीण तथा दुर्गम क्षेत्रका नागरिकहरूले भोग्दै आएको कमजोर दूरसञ्चार र इन्टरनेट सेवाको समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको स्पष्ट पारे। उनका अनुसार आगामी आर्थिक वर्षमा दूरसञ्चार सेवाको विस्तार र स्तरोन्नतिका लागि नेपाल टेलिकम मार्फत मन्त्रालयको बजेटभन्दा बढी लगानी हुनेछ। ग्रामीण क्षेत्रमा सेवा सुधारका लागि मात्रै नेपाल टेलिकमले 6 अर्ब रुपियाँभन्दा बढी लगानी गर्ने तयारी गरेको छ।
मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन कार्य सञ्चालन गर्दै आइएको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै ग्राहकका गुनासोका आधारमा समस्याको विश्लेषण गरी आवश्यक सुधारात्मक कार्यहरू कार्यान्वयन गर्दै सेवाको गुणस्तर अभिवृद्धि गरिँदै आएको छ र यसलाई थप कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने बारेमा मन्त्रालयले गम्भीरतासहित सेवा प्रदायकहरूसँग समन्वय गरिरहेको छ। साइबर सुरक्षा, डेटा अर्थतन्त्र, डिजिटल पूर्वाधार आर्थिक अर्थतन्त्रका मेरुदण्ड भएकोले बजेट पर्याप्त हुनुपर्ने कुरा पनि माननीय डाक्टर कृष्णहरि बुढाथोकीले राख्नुभएको छ। एकदमै म सहमत छु र त्यसका लागि पर्याप्त बजेट छुट्याइएको जानकारी पनि गराउन चाहन्छु।
हाल देशभर 4829 दूरसञ्चार साइट सञ्चालन रहेको जानकारी दिँदै मन्त्री तिमल्सिनाले थप अध्ययनपछि देशभर 1443 नयाँ साइट आवश्यक रहेको पहिचान गरिएको बताए। सेवाको माग र भविष्यको आवश्यकतालाई मध्यनजर गर्दै करिब 1600 साइट निर्माणका लागि खरिद प्रक्रिया अघि बढाइएको उनको भनाइ छ। नेपाल टेलिकमको मूल्याङ्कन अनुसार यी नयाँ पूर्वाधार सञ्चालनमा आएपछि देशभर दूरसञ्चार सेवा र इन्टरनेट पहुँचमा उल्लेखनीय सुधार आउने विश्वास व्यक्त गरिएको छ।
प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको कुरा राख्नुभएको छ। यो अलिकति बुझ्न नसकिएको कुरा। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार छैन। कहीँ कतै कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भएदेखि सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाफदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समसामयिक संशोधन गर्न तथा नयाँ तर्जुमा गर्न सरकारले सुरु गरिसकेको छ। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा उत्रिन बाध्य भएको भनी विषय उठान गर्नुभएको सम्बन्धमा सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानको लागि कार्य भइरहेको र यस्तो विषय भएमा सरकार यस्ता बाँकी विषयहरूमा गम्भीरतासहित काम गर्न प्रतिबद्ध छ। ध्यानाकर्षणका लागि पनि म अनुरोध गर्न चाहन्छु।